अहिले दुर्गा प्रसाई नारायण काजी दाई सल्युट छ भन्दै हिँडिरहेछन् नि, किन भन्नुभएको त्यस्तो?
चौधरी काण्डमा यदि त्यो मान्छे खुसी छ यो देशमा भने त्यो दुर्गा प्रसाई हो।
ब्याङ्कको दादागिरी चाहिँ तपाईँले आफै भोग्नुभयो।
म भन्दैछु, मलाई मूर्ख बनाउन थाले ब्याङ्करले।
दुर्गाजीले के भन्नुभयो त, जवाफ के थियो उहाँको?
अनि त्यसपछि उहाँले, मैले त मेरो पीडा हेरेको थिएँ, उहाँले आफ्नो पीडा भन्दा पनि पब्लिकको पीडा हेर्नुभएको रहेछ।
हिजो भर्खर पनि एकजना चेलीको उद्धार गर्नुभएको छ दुर्गाजीले,
म भन्दैछु, एउटा कमेन्ट हेरेँ मैले, के भन्छ, एउटा चेली ल्याएर हुन्छ, कति छन् चेली विदेशमा अरे। ए तेरा बाजे, तिमीले एउटा बिरालो ल्याउन सक्दैनौ, एउटा चिकन तिमीले उद्धार गर्न सक्दैनौ। एनसेलको ट्याक्स मिना गर्न जरुरी छ कि लघुवित्तको झुन्डेको मान्छेका परिवारलाई न्याय दिन जरुरी छ भन्ने प्रश्न दुर्गाजीको हो।
20 लाख मुनिको मिना हुन्छ,
गराउनु पर्छ, सम्भावना छ। ऋण तिर्ने होइन, ऋण दिने गल्ती हो। कसरी दिएको, के आधारमा दिएको, कुन आधार?
फटा हुन्,
ए सर, म यी सबै ध्वस्त हुन्छ।
होइन फटा हुन् त यिनीहरू, लघुवित्त माइक्रो फाइनेन्स सब फटा छन् आज।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले पैसा तिरिनँ भने खुरुखुरु लिलाम गर्न पाइन्छ नि, पत्रिकामा नाम चाहिँ किन निकाल्न पर्ने भने हो कि मैले?
पत्रिकामा कालो सूचीमा निकाल्नु बेकार हो।
किन?
तिमीलाई चाहिएको पैसा हो, पैसा असुल, सामाजिक बेइज्जती नगर, किनभने कोल्याट्रल त त्यहाँ छ।
पैसा हो, पैसा असुल, बेइज्जती नगर। त्यसकारण आज उनीहरूको बेइज्जत भइरहेछ, किनभने उनीहरूले पाप गरेका हुन्।
भनेको ब्याङ्कहरूको दादागिरी चरम उत्कर्षमा छ।
ए छोड्नुहोस् न, छोड्नुहोस् न, छोड्नुहोस् न, छोडिदिनुहोस् के।
त्यो अवस्थामा चाहिँ ब्याङ्कहरूलाई यो खुला चेतावनी पनि हो मिडियाबाट, सहकारी पीडित
खुला चेतावनी हो, मिडियैबाट चेतावनी हो। मलाई त अहिले त कस्तो लाग्न थाल्छ, कहीँ न कहीँ सहकारीको पैसा पनि कहीँ न कहीँ राजनैतिक दलका नेताहरूसँग कनेक्सन छ,
हो। तपाईँलाई त्यो आशंका, कालो धन जति सबै सहकारीमा
मलाई आशंका छ सहकारीमा।
डिपोजिट स्रोत खुलाउनु परेन।
प्रभु ब्याङ्कको सिओ विरुद्ध उजुरी हुन्छ, सिआइबीमा लेखेर राखिदिनुहोस् न, सिद्धो फागुन 1 गते पछि अनि लेखेर राखिदिनुहोस्।
फागुन 1 गते पछि
तयारी भए हुन्छ, आफ्नो तरिकाबाट तयारी भए हुन्छ।
तपाईँ त पुरै त दुर्गा प्रसादकै स्टाइल लिनुभयो त
स्टाइल हुन्छ सर, म मरेर बाँचेको मान्छे हो, हामी के को डर हो सर?
टेलिफोनमा, तर ममाकै लेभलमा छ नि होइन।
टेलिफोन झगडा।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। व्यवसायी अरुण चौधरी अहिले पक्राउ परेपछि विभिन्न खालका प्रसङ्गहरू जोडिएका छन्। अहिले अर्का व्यवसायी अभियन्ता दुर्गा प्रसाई खुलेर भन्न थालेका छन्, अब फागुन 1 गतेबाट नारायण काजी दाईलाई मेरो सल्युट छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन छ, यस्तै काम गर्नुहोस्। अब हामी नागरिक बचाउ अभियान जुन हाम्रो छ, अब फागुन 1 गतेबाट यी तस्करका हामी घर घरमा छिरेर अब हामी के गर्छौँ हेर्दै जानुहोस्, लखेट्छौँ भनेर दुर्गा प्रसाईले मिडियाहरूमा अहिले सार्वजनिक रूपमा यो कुरा बोलिरहनु भएको छ। त दुर्गा प्रसाईको नागरिक बचाउ अभियान, उहाँ भन्नुहुन्छ हामी भुइँ मान्छेको आवाज बोल्छौँ। त यो नागरिक बचाउ अभियानको एउटा मुख्य प्रमुख विषय छ वित्तीय क्षेत्रको। चाहे हामी सहकारी पीडितको कुरा गरौँ त्यहाँनिर, चाहे हामी यो के भन्छ लघुवित्त भन्छ नि, माइक्रो फाइनेन्सको कुराहरू गरौँ, या ब्याङ्कका ब्याजदरका कुराहरू गरौँ, जति पनि वित्तीय क्षेत्रबाट पीडित भएका सर्वसाधारण छन् उनीहरूको आवाज बोल्ने मान्छे दुर्गा प्रसाई हो। म शङ्खधर साखुवाको बाटोमा हिँडिरहेको छु, 20 लाखभन्दा मुनि ऋण लिएका व्यक्तिलाई मिनाउनुपर्छ भनेर दुर्गा प्रसाईले यो कुराहरू बोलिरहेका छन्, मिडियामा आइरहेको छ। तर कतिपयले भन्दैछन् यो दुर्गा प्रसाईको चाहिँ बकवासपूर्ण कुराहरू हो, यो कहाँ सम्भव छ भन्दैछन्। हो, तर दुर्गा प्रसाईको नागरिक बचाउ अभियानमा वित्तीय क्षेत्रका समस्या यस्तो यस्तो हुन्, अवस्था यो भनेर प्रमुख सल्लाहकारको भूमिका खेल्नुभएका व्यक्ति आजका हाम्रा चाहिँ अतिथि हुनुहुन्छ र उहाँसँग यो विषय त हामी जोड्छौँ नै। सँगसँगै अहिले व्यवसायी जुन अरुण चौधरीलाई पक्राउ गरिएको छ, यतिखेर जसरी सरकारले वाही वाही भनिएको छ, यो पक्राउ गरेको विषयलाई यदि पूर्ण रूपमा रिजल्टमा पुर्याएको छैन भने हामी पनि सल्युट गर्छौँ। तर यहाँ कैयौँ बग्रेल्ती प्रश्नहरू छन् दर्शकवृन्द, पर्दा पछाडिका कुराहरू छन्, बिहाइन्ड the scene भन्छ नि, नदेखेका अदृश्य कुराहरू थुप्रै छन् यहाँनिर। त्यो अदृश्य बिहाइन्ड the सिनका कुराहरू आज हामी एक एक गरेर केलाएर कुराकानी गर्नेछौँ। आखिर किन यो घटना घट्यो, आखिर यसको विषय के हो? अहिले जसरी हामी वाही वाही गर्दैछौँ, हिजो पनि त्यही 25 अर्ब कि कति यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन बिजुली महसुलमा प्रचण्डजीले ल कुलमान घिसिङजी तपाईँ अगाडि बढ्नुहोस्, यो महसुल उठाउनुहोस् भनेर वाही वाही गरेका थियौँ हामीले, सबैले वाही वाही गरेकै हो। तर के भयो, केही दिन पछाडि एकाएक उही मुभीमा हुन्छ नि, कुनै कुनै मुभीमा ट्विस्ट आउँछ नि, ट्विस्ट आइदियो। प्रधानमन्त्रीजी आफै के भन्न थाल्नु भने कुलमानजी छोडिदिनुहोस्, गाह्रो छ, अहिलेको स्थिति ठिक रहेन रहेछ, अब यसलाई अहिले छोडिदिनुहोस् भनेर लामे ताने घुमाउरो पारो देखाएर लगभग त्यो मिनाको अवस्थामा छ। सयौँ वर्षको लागि, 99 वर्ष, यति वर्ष भन्दा कौडीको भाउमा सरकारी जग्गाहरू दिने काम भएको छ। यस्तै व्यवसायीहरूलाई, यस्तै समूहहरूलाई कौडीको भाउमा साइन गर्ने, दिने, अन्डर टेबल। निर्वाचनमा भरमार आर्थिक सहयोग लिने, निर्वाचन खर्च, किनभने यहाँ त मासु खुवाउनु छ, रक्सी खुवाउनु छ, के के गर्नु छ, पैसा बाँड्नु छ, लोभ लालच दिएर सिट सुरक्षित गर्नु छ, त्यसको लागि पैसाको राजनीति, व्यवसायीसँग पैसा लिने, अनि अरबौँ रुपियाँ व्यवसायीले खर्च गर्छ नेताको लागि, अनि यत्रो गैर कानुनी यो आर्थिक लाभवाला पेपर लिएर पुग्छ त्यही नेता शासन सत्तामा गएपछि, ल यसमा साइन गरिदिनुहोस्, अब गर्नु पर्यो परेन। अनि हिजो चुनाव खर्च भनेर, हिजो सहयोग भनेर, हिजो चन्दा भनेर बेला बेलामा करोडौँ रुपियाँ, अरबौँ रुपियाँ लिएको छ, अनि खुरुखुरु साइन गर्ने र उनीहरूलाई गलत तरिकाले उनीहरूलाई चाहिँ नि सम्पत्ति आर्जन गर्नको लागि चाहिँ परिस्थिति, कानुनी परिस्थिति मिलाइदिने। अनि यस्तो भएपछि यो खालको भद्रगोल र यस्ता घटना नभए के हुन्छ? विशाल ग्रुपले बाल मन्दिरको जग्गा किन नहडपोस्? यति होल्डिङ्सले गोकर्ण रिसोर्टको 2900 भन्दा बढी रोपनीको जग्गा किन नहडपियोस्? अनि प्रचण्डजीले अहिले आफ्नै पूर्व घरपेटीलाई रामग्रामको 120 बिघा जग्गा दिनलाई परिपञ्च किन नबनाइयोस्? घरधनीले पनि गुण त राम्रै लगाएको होला नि त। त्यस कारणले गर्दा गरेको कामको हामीले वाही वाही पनि गर्नुपर्छ, तर सजग पनि हुनुपर्छ है। धेरै धोका भइसक्यो नेपाली जनतालाई। ऐश्वर्या वीरेन्द्र तत्कालीन राजा रानीको प्रोपर्टी सरकारको महाताहतमा ल्याउने नेपाल ट्रस्टको नाममा, अनि नेपाली जनतालाई शिक्षा र स्वास्थ्य गरिबदेखि दूरदराज ग्रामीण क्षेत्रका व्यक्तिहरूलाई हामी पहुँचमा पुर्याउने ए भने होइन, वाही वाही गऱ्यौँ हामीले, के पायौँ त? उद्देश्य त हिडन इन्ट्रेस्ट त अर्कै रहेछ। के रहेछ भन्दा यति होल्डिङ्स जस्ता लगायत लगायतका आफ्ना यस्ता कम्पनीहरूलाई चाहिँ कौडीको भाउमा दिनु रहेछ। हेर्नुहोस्, उद्देश्य त्यहाँ रहेछ, बेवकुफ हामी। त्यसैले आजको कार्यक्रममा बिहाइन्ड the scene, जसरी नेपाल ट्रस्टको जग्गामा हामीलाई धोका भयो, हिजो एकाएक प्रचण्डजीले उद्योगी व्यवसायीको अरबौँको विद्युत महसुलबाट ब्याक भए, कुलमान घिसिङलाई बेकारमा हेर्नुहोस् त ल कस्तो खालको पात्र बनाइदिए। त यो खालको स्थिति आउँदाखेरि बिहाइन्ड the scene यहाँ धेरै कुराहरू जोडिएका हुन सक्छन्। चन्दाका कुरा, चिट्ठाका कुरा, सहयोगका कुरा, चुनावी खर्चका कुरा, व्यवसायीहरूले किन त्यो गैर कानुनी रूपमा चाहिँ त्यस्ता कामहरू गराउँछन्, गराउनुको उद्देश्य के हो, र यो अहिले वित्तीय क्षेत्रको कुरा, दुर्गा प्रसाईले अब फागुन 1 गतेदेखि अब तस्करहरूको घरमा, यस्तै तस्करहरूको अब हामी घर घरमा घुसेर छिरेर हामी लखेट्छौँ भनेका कुरा लगायतका विषयमा आजको हेडलाइन टकमा हामी कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग हुनुहुन्छ पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कँडेल यति बेला हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। कँडेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु एकदमै।
यो लुगा ठ्याक्कै खोल्नु भएछ होइन कि वर्ष दिन पुग्यो?
अस्ति हजुरको 15 गते,
15 गते एक वर्ष पुग्यो।
15 गते भयो, अनि 16 गते पूजा गरेर म काठमाडौँ निस्केको। त्यसपछि
ठिक छ दिपेन्द्रजी, अहिले जुन खालको परिस्थितिहरू अहिले बजारमा देखिएको छ, व्यवसायी अरुण चौधरीलाई जब गिरफ्तार गरियो नि, अरुण चौधरीलाई गिरफ्तार गरेपछि दुईवटा कुरा आएको छ। एउटा छोड्नको लागि दबाब, अर्को चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको वाही वाही। अहिले प्रचण्ड सरकार र नारायण काजीजीको एकातिर वाही वाही छ भने व्यवसायी अरुण चौधरी पक्राउपछि अर्कोतर्फ छुटाउनेहरूको पनि दबाब छ भन्ने समाचार आइरहेको छ। यो घटनालाई कसरी लिनुभएको छ?
पहिलो कुरा त सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजी अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ, उहाँलाई मैले प्रधानमन्त्रीको रूपमा हेर्छु। अर्को कुरा, त्यति बेला माओवादी आन्दोलनमा लागेको कारणले गर्दा उहाँ मेरो कमान्डर पनि हो। नारायण काजीजी गृहमन्त्रीको रूपमा हुनुहुन्छ। कुनै पनि व्यक्तिले गलत काम गरेको छ, राज्यको दोहन गरेको छ, राज्यको सम्पत्ति अनअधिकृत रूपमा आफ्नो बनाएको छ, उसलाई कारवाही गर्नुपर्छ। यो स्थापित कुरा हो, यो सबैले भन्ने कुरा हो। हजुरले जसरी भनिहाल्नुभयो, यतापट्टि वाहवाही, अर्कोपट्टि आलोचना अथवा त्यो
दबाब पनि छ।
मलाई कस्तो लाग्छ भने अरुण चौधरीजी अब मैले देखेको पनि होइन, मैले भेटेको पनि होइन।
विनोद चौधरीजीको त नाम धेरै नै सुनिने गर्दछ अनि उहाँ पोलिटिक्समा पनि हुनुहुन्छ। भनेको उहाँहरू यही देशको नागरिक हो, उहाँहरू यो देशमा हिजो आएको मान्छे होइन, धेरै पहिलादेखि बसेको मान्छे हो। त्यसकारण उहाँको हरेक व्यक्तिसँग चिनजान छ, उठबस छ, चिनजान छ।
उठबसै छ नि।
विभिन्न अब उहाँहरू हाई लेभलको बिजनेस गर्नुहुन्छ, हाई लेभलको बिजनेस गर्दाखेरि पोलिसीमा हान्नुपर्छ। अब हामी पोलिसी बनाएर दिएको बिजनेसमा हामी इन्टर गर्न खोज्छौँ, उहाँहरू हाई लेभलको कामहरू गर्नुहुन्छ। त्यसकारण कहीँ न कहीँ पोलिटिकल पार्टी सबैसँग उहाँहरूको कनेक्सन छ। अब उहाँलाई पक्राउ गरिसकेपछि अनि एकातिर जनताले के भन्न थाल्यो भने यत्रो अम्पायर खडा गरेको यो कारण रहेछ भन्ने तरिकाबाट नेगेटिभबाट वाहवाही गर्न थाल्यो। अर्कोतिर धेरै प्रश्नहरू यो सरकारको लागि मात्र होइन, नेपालको धेरै घटनाहरू यस्ता छन् जो सुरुमा चर्चित देखिन्छ तर पछि त्यो त्यत्तिकै सेलाएर जान्छ। जस्तो अपराधको कुरा गर्नुहुन्छ भने सबैभन्दा चर्चित विषय भनेको राजा वीरेन्द्रको हत्याकाण्ड हो। हत्याकाण्ड उहाँहरूले भनेपछि मैले भन्न सुरु गरेँ हो, मैले हत्या भन्ने कुरा शब्द मैले उहाँहरूको सापट्टि लिएर बनाए हो। प्रचण्डजीले जति बेला राजा ज्ञानेन्द्र मौसुफ बोल्नुभयो अब हत्याकाण्डको फाइल खोल्छु भन्ने,
प्रचण्डजीले त दरबार हत्याकाण्डको फाइल अब सरकारले खोल्छ भनेर त चेतावनी दिनुभएको छ।
खोल्छ होइन, चेतावनी भन्दा पनि
अनि ज्ञानेन्द्रले जे बोले त्यो गलत बोले पनि भन्नुभएको छ उहाँले।
अनि भन्न खोजेको कुरा के हो भने जति बेला हजुरको इन्भेस्टिगेसनको टिम छ नि त्यो त्यति बेला एक्टिभ हुन्छ जति बेला केही न केही इन्सिडेन्ट घट्छ। मेरो
ए अघि पछि चुपचाप,
कुरा बुझ्दै हुनुहुन्छ नि, केही न केही इन्सिडेन्ट घटेपछि त्यसको रियाक्सन देखिएको नेपालीले धेरै देखाएको छ। निर्मला हत्याराकाण्ड कहाँ छ अहिले? म त अहिले सिआइबीलाई अझ म अनुरोध पनि गर्न चाहन्छु। अहिले सिआइबीको इन्चार्जमा मैले पहिला दिदी भन्थेँ, एआइजी किरण बज्राचार्यजी हुनुहुन्छ। एउटा महिलाको हत्यारा पत्ता लगाऊँ न त,
उहाँ पनि महिला नै हो।
यति काम गरौँ न त। यो जनताको प्रश्न हो, मैले पनि कहिलेकाहीँ गर्छु होला। अब पब्लिकले अब योभन्दा पहिला हजुरको ललिता निवासको कुराहरू आए, हाई प्रोफाइलको कुराहरू आए,
होइन, जग्गा त हड्पेको हड्पै छन् नि दिपेन्द्रजी। यहाँ यो जग्गा 10 रोपनीको कुरा छ, यहाँ त सयौँ रोपनी जग्गाहरू हड्पिएका छन्।
मैले माने। अनि जति बेला कुनै एउटा इन्सिडेन्ट घट्छ त्यसको आधारमा इन्भेस्टिगेसनतिर अगाडि बढेको सरकार हो भने भोलि हामी जस्तो पार्टीमा लागेका पहिलाको, किनभने प्रचण्डजी पछि पनि त प्रचण्डजीको पार्टी त रहनुपर्छ नि त यो देशमा, माओवादी पार्टी। अनि उहाँले सरकार मात्र भन्दा पनि पार्टीलाई पनि ड्राइभ गर्नुहुन्छ, त्यसकारण उहाँले त्यति कमजोर तरिकाबाट त निर्णय गर्नुभएको छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, धेरै घटनाहरू नेपालमा कस्तो देखिएको छ भन्दा अगाडि देखिहाल्ने, अनि सबैभन्दा पहिला नेपालको कानुन अलिकति पहिला इन्भेस्टिगेसन गरेर त्यो कुरा प्रमाणित भएपछि समात्न पाइन्छ। अनि इन्टरनेसनल प्र्याक्टिस के हो भने जस्तो मलाई केही आरोप लाग्यो भने नेपाल प्रहरीले मलाई सोध्न सक्छ, त्यसपछि मैले उहाँहरूको जवाब फर्काइनँ, उहाँहरूको फोन मैले उठाइनँ, उहाँले बोलाउँदा म गइनँ भने म माथि शङ्का हुन्छ। होइन भने यो त नेपाल हो नि त, हामी एउटै नेपालको जेलमा एउटालाई राखेर अर्को हाँस्ने, अर्कोलाई राखेर अर्को हाँस्ने भन्दा पनि हामी जेलमा मान्छे मुक्त कसरी गराउँछौँ त्यो समाजको परिकल्पना किन नगर्ने भन्ने कुरा मैले एकपटक राखेको थिएँ हजुरलाई। सो मैले इन्भेस्टिगेसन सही ठाउँमा जाओस् शुभकामना दिन्छु, तर धेरै प्रश्नहरू चाहिँ उठेका छन्, यति नै भन्न चाहन्छु।
अब दिपेन्द्रजी, जस्तो अरुण चौधरी पक्राउमा बिहाइन्ड the scene के के कुराहरू हुनसक्छ,
अब टक्कै भन्ने कुरा त भएन, तर एउटा कुरा यसको कन्सिक्वेन्सेस चाहिँ के हो भन्ने कुरा मात्रै भन्न सक्छु। किन पक्राउ परेको भन्न चाहिँ म सक्दिनँ, भन्न खोजेको यो यो कारणले गरेको हो भन्ने कुराहरू।
कन्सिक्वेन्सेस नै तपाईँको नजरमा?
कन्सिक्वेन्सेस के हो भने जब उहाँको पक्राउ पुर्जी जारी भयो, उहाँलाई पक्राउ गरियो, पोलिटिकल एक्टर्सहरू एक्टिभ भए, नेपाली कङ्ग्रेस एक्टिभ भयो, Nepal communist party UML active भयो, भनेको पोलिसी लेभलमा भएका जति बिजनेसम्यानहरू हुनुहुन्छ उहाँहरूसँग पोलिटिकल पार्टीको कहीँ न कहीँ कनेक्सन छ, देखिन्छ। त्यसकारण अब यसलाई अर्को साइडबाट कुरा गर्दा उहाँ अगाडि बढ्यो भने भोलि उहाँले त एन्ड अफ the day उहाँमाथि अत्याचार भयो भने त उहाँसँग गरेका मान्छेको नाम त उहाँले किन नखोल्ने, खोल्ने नि। उहाँ चाहिँ फस्या फसे जेलमा, अरूलाई चाहिँ उहाँले बचाएर बस्नुपर्ने, त्यो त हुन सक्दैन, त्यो त हुन सक्दैन नि। आफू यसै गयो गयो, अरूको पनि खोलिदिने नि भने जस्तो हुन्छ। त्यसकारण पोलिटिक पार्टीको लिडरहरू एक्टिभ हुँदा यो पोलिटिकल नेक्ससतिर जान्छ, यो घटना बढ्दै गयो भने त्यतातिर जान्छ जस्तो मलाई चाहिँ लाग्छ।
अब जस्तो भनौँ न, हामीले सरसर्ती हेर्दा के देख्छौँ भने जति पनि अहिले विवादित व्यापारिक घरानाहरू छन् नि, चाहे हामी विशाल ग्रुपको कुरा गरौँ, बाल मन्दिरको जग्गाहरू छ, आज भनौँ भ्रिकुटी कागज कारखानाको नै जग्गाको हालत हेर्नुहोस् कहाँ पुर्याएको छ। तारागाउँ रिजेन्सीको हेर्नुहोस्, तारागाउँको जुन त्यो छ हायत रिजेन्सीको जुन होटल छ त्यो कौडीको भाउमा तपाईँको चाहिँ 148 रोपनीभन्दा बढी चाहिँ त्यहाँ सकाइदिएको छ।
हो,
तपाईँ गोकर्ण रिसोर्ट नेपाल ट्रस्टको जग्गा हेर्नुहोस्, 99 वर्षको लागि यति होल्डिङ्सलाई केपी ओली नेतृत्वको सरकार हुँदाखेरि चाहिँ नि कौडीको भाउमा के 900 कति रुपियाँमा चाहिँ भाडामा भनेर दिएको छ।
भाडामा
भनेपछि शासन सत्तामा बस्ने र यी व्यवसायीहरूको चाहिँ सम्बन्ध फेरि अनुन्याश्रित देखिन्छ। तर अहिले फेरि शासन सत्तामा बस्नेले कोर्रा हानिरहेछन् एक हिसाबले।
डेमोक्रेसीमा त्यो भएर कहिलेकाहीँ
भनेको जस्तै व्यवसायीले बिना कागज त त्यहाँ हड्पेको त छैन नि, फेरि त्यो मिलाइदिने मान्छे पनि त छन् यहाँ शासन सत्तामा बस्नेले, अनि तिनीहरूलाई पनि त ल्याउनु पर्यो होला नि अनुसन्धानमा।
एक्ज्याक्टली मैले भन्दैछु,
दोषी त 50-50 होला नि त, दोष भयो भने
जस्तो चर्चित 33 किलो सुनकाण्ड भयो, गोरे फस्यो होइन त,
भरिया त हो नि गोरे, ल अब त्यही देखियो।
ऊ होइन, उसले एक्लै त्यो गर्न सक्थ्यो? सक्थेन नि। यो त देखिएको कुरा हो नि। हजुरले भन्नुभयो डेमोक्रेसी भनेको प्रजातन्त्र भनिन्छ इलेक्सनको रूपमा, तर त्यसको ब्याक साइड हजुरले भने जस्तो बिहाइन्ड the scene भने जस्तो मैले चुनाव निरीक्षण बढीमा अलिकति अनुभव लिएको कारणले गर्दा डेमोक्रेसी एउटा कुरामा घातक छ। चुनाव लड्न पैसा चाहिन्छ, बिना पैसा चुनाव लडिँदैन।
पैसा कसबाट ल्याउने?
पैसा ल्याउने चाहिँ कहाँबाट हो?
व्यापारीबाट।
विदेशबाट ल्याउने कि कहाँबाट ल्याउने हो पैसा? पैसा ल्याउने व्यापारीबाट हो। जुन क्षेत्रमा हजुरले चुनाव लड्नुहुन्छ त्यो क्षेत्रमा हजुरले व्यापारीसँग पैसा लिएर चुनाव लड्नुहुन्छ। सबैलाई भनेको
भनेको यो चौधरी ग्रुपले पनि धेरै दलका नेताहरूलाई चुनावी खर्च दिन्थे,
चुनावी खर्च, अब मैले एक्जाम्पल राखिरहेको छु, मलाई टक्कै त्यतातिर नफसाउनु होला। डेमोक्रेसीको सबैभन्दा रङ पार्ट भनेको इलेक्सन हो। इलेक्सन भनेको यतातिर राइट टु भोटको कुरा हुन्छ, जस्टिसको कुरा हुन्छ, पिसको लागि होइन। अर्कोतिर विदाउट पैसा हजुरको क्याम्पेन नै हुँदैन।
गाह्रो।
यो पार्टीको उम्मेदवारको नाम भन्न पनि माइक युज हुनुपर्छ, त्यो माइक युज हुन सानो एउटा अटोमा मान्छेलाई हिँडाल्नुपर्छ, त्यो पनि पैसा चाहिन्छ। विदाउट पैसा त हुन सक्दैन। त्यसकारण त्यो पैसा कहाँबाट आउँछ भन्दा व्यापारीहरूबाट आउँछ। व्यापारीहरूले लगानी गर्छन्। लगानी किन गर्छन्? भोलि स्वार्थ कुनै न कुनै छ उहाँहरूको। ल गलतै गर्ने एउटा स्वार्थ हुन्छ, अर्को कुरा काम त गर्नु पर्यो नि। पोलिसी लेभलमा काम गर्नेलाई त सिग्नेचर पनि ठुलो कुरा हो नि त। त्यसकारण यो सबै कनेक्सन हुन्छ। व्यापारीहरूको एउटा इन्ट्रेस्ट के छ भन्दा उहाँहरूले लगानी गरिसकेर कोही चुनाव जितेर आइसकेछ भने माथि मन्त्रीज्यू यो मेरो काम गरिदिनु पर्यो भन्न त पाउनु पर्यो नि त उसले, किन उसले त लगानी गरेको छ नि त, उसले त्यही अनुसार बोल्छ नि त। त्यसकारण डेमोक्रेसीलाई धेरै कन्ट्रीले राम्रो भए पनि यो डेभलपिङ कन्ट्रीमा डेमोक्रेसी घातक भन्ने कुराहरू यो throughout the world proven terms हो।
जस्तो दिपेनजी, यहाँ मैले एउटा प्रश्न जोड्न चाहेँ, जस्तो व्यवसायीहरूले दलहरू चाहिँ अदली बदली गरिरहेको जस्तो अवस्था पनि देख्छौँ कि। जस्तो फर इक्जाम्पल अब यही चौधरी ग्रुपको विनोदजी जो अहिले सिटिङ सांसदै हुनुहुन्छ, विनोद चौधरी कुनै दिन अर्कै पार्टीमा हुनुहुन्थ्यो, आज काङ्ग्रेसमा हुनुहुन्छ।
हजुर हुन्छ,
अब यही भाटभटेनीकै साउ मिनजी कुनै बेला प्रचण्डजी र उहाँको त बिजनेस साझेदारी नै हो भन्नेसम्म पनि आए, सुनियो नि त।
त्यो सुनिन्छ, त्यो सुने हो, मैले सुने हो।
तर एकाएक फेरि अहिले भाटभटेनीप्रति चाहिँ नि प्रचण्डजी चाहिँ आक्रामक हुनुभयो भन्ने कुरा आउँछ। त के देखिन्छ भने व्यवसायी र नेताहरूको बिचमा सम्बन्ध सुमधुरको हल्ला पनि आउँछ, फेरि एकाएक उहाँहरूको सम्बन्धमा दरार आएका कुरा आउँछन्, पार्टी फेरबदलको कुरा आउँछ। यो के हो? यो
नेपालको ब्युरोक्रेसीमा धेरै नै लुप होल्सहरू भएको कारणले गर्दा, पोलिसी लेभलमा लुप होल्सहरू भएको कारणले गर्दा, व्यापार बिजनेस गर्दाखेरि कमी कमजोरीहरू सबैको व्यापार बिजनेसमा हुन्छ। जति बेला हजुरले ठिक लाग्छ त्यो मान्छे ठिकै छ, जति बेला हजुरले ठिक लाग्दैन त्यो मान्छेको ब्याड पार्ट निकालेर अगाडि राख्ने, यो भनेको पोलिटिकल करप्सन भन्छ यसलाई। इकोनोमिक करप्सन अर्को कुरा भयो, पोलिटिकल करप्सन अर्को कुरा भयो। हजुरले 5 करोड मलाई दिनुको प्रोजेक्ट गर्दै हुनुहुन्छ, मलाई 3 करोड चाहियो भने पनि मैले इकोनोमिक करप्सन भयो, फाइनेन्सियल करप्सन भयो। तर हजुरले मलाई दिने बेलासम्म हजुर ठिक, हजुरले मलाई नदिने भइसकेपछि हजुरको नयाँ अर्को कुरा निकालेर म हजुरलाई एट्याक गर्छु, यो पोलिटिकल करप्सन हो। यो नेपालमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै अघि हाम्रो सानो कुरामा पनि हजुरको कुरा यो पाकिस्तानको मोडलतिर गइरहेछ कि भन्ने जुन एउटा हामी हल्का भलाकुसारी गऱ्यौँ, यो कुरा गलतलाई कारबाही गर्नुपर्छ, ठिक छ, तर होइन।
गलतलाई त कारवाही हुनुपर्छ, तर एउटा पक्ष यहाँ जोगिएको जोगिए भइरहेछ के। र गलतकै कुरा गर्दा जस्तो भनौँ न, प्रचण्डजी पहिलोपटक प्रधानमन्त्री हुनुभएको होइन, नारायण काजीजी हिजो भर्खर अस्ति भर्खरबाट राजनीतिमा आउनुभएको होइन। यहाँ त कैयौँ घटना छन्। हामी त प्रश्न गर्न चाहन्छौँ। अघि जुन मैले प्रश्न गरेँ, चाहे हामी त्यो तारा गाउँको जग्गाको कुरा गरौँ, भ्रिकुटी कागजको कुरा गरौँ, विशाल गुरुले बाल मन्दिरको कागजको कुरा गरौँ, पशुपति क्षेत्र विकास कोषको अहिले जग्गाको कुरा गरौँ र एनसेलकै प्रकरणको कुराहरू गरौँ, यही अहिलेको रामनगरको 120 बिघा जग्गा दिने तयारीको कुराहरू गरौँ, यहाँ त यत्रो फेरिस्त हुन्छ के। अनि यसमा चाहिँ के उहाँहरू अनभिज्ञ हुनुहुन्छ र?
अब भुटानी शरणार्थीको जो घटना आयो त्यो पनि किस्ताबन्दीमा काम भइरहेछ जस्तो देखियो,
त्यही त भुटानी रेफ्युजीकै नक्कली भुटानी शरणार्थीकै हेर्नुहोस्,
किस्ताबन्दीमा काम भइरहेछ जस्तो देखियो। त्यसमा कोही मान्छेको नाम आयो, कोही मान्छेको आएन, अथवा यसलाई अहिले राखौँ पछि फेरि गर्न मिल्छ भन्न खोजेको मलाई
मैले राजनीतिक स्वार्थ देखियो क्या, गिभ एन्ड टेक, पोलिटिकल करप्सन।
म यो यसलाई पोलिटिकल करप्सन भन्छ, पोलिटिकल करप्सन हो यो, आफ्नो लागि गर्ने पोलिटिकल।
जस्तै भनौँ न, भोलि काङ्ग्रेसले चाहिँ प्रचण्डजीको सरकारलाई समर्थन नगर्ने स्थिति आयो भने चाहिँ आर्जु देउवाहरू पनि पक्राउ पर्ने सम्भावना अहिले बाहिर आएका कुरा मार्केटमा। अनि भएन भने फेरि उहाँलाई चाहिँ अब हल्लाको भरमा कहाँ अनुसन्धान गरिन्छ भनेर छोडिदिने अवस्था।
अब सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालको सरकारलाई नेपाली कङ्ग्रेस पार्टीले समर्थन गरेर बनेको हो। अब उहाँहरूको सल्लाह बिना, उहाँहरूको छलफल बिना मलाई लाग्छ यो कामहरू अगाडि बढेको छैन जस्तो लाग्छ मेरो आफ्नो भित्री रूपमा।
ए देउवाजीसँग चाहिँ प्रधानमन्त्री प्रचण्डको सल्लाह भएकै हुनुपर्छ।
त्यति त हुनुपर्छ, त्यो त नर्म्स अफ the politics हो जस्तो त्यो गर्नुपर्छ।
अरुण चौधरी पक्राउ गर्नु है, अनि देउवाजीले समर्थन दिए होला नि त।
त्यो मलाई थाहा भएन, तर त्यति हुनुपर्छ जस्तो लाग्छ। किनभने
चौधरी ग्रुप त आज काङ्ग्रेससँग छ नि दिपेन्द्रजी, विनोद चौधरी सांसद छन्।
अब त्यहाँनिर प्रश्न हो, कङ्ग्रेसको भए पनि एमालेको भए पनि जो कोही भए पनि गलत गरेको प्रमाणित छ भने त होइन यो नगर भन्न पनि त शेरबहादुर देउवाजीलाई गाह्रो होला नि त, यदि हो भने त। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने पुष्पकमल दाहालजीको सरकारको कुनै पनि निर्णय गर्दा अपोजिसनमा त एमाले भयो अनि कङ्ग्रेस पार्टीको मन्त्रीहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई सल्लाह नगरिकन यो काम अगाडि बढाउनु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अनि नेपाली कङ्ग्रेसकै मन्त्रीहरूलाई समेत पक्राउ पर्ने कुराहरू पनि आइरहेको छ। पूर्व मन्त्री त कति दिनसम्म फरार हुनुभयो भनेर न्युज आयो, कतिसम्म सत्य हो भनेर हिजो हामीले संसदमा भेट्यौँ पनि।
एउटा काम गर्न जरुरी देख्छु मैले, एउटा काम मैले के जरुरी देख्छु भन्दा नेपालको अर्थतन्त्र अहिले ध्वस्त भएको छ, अर्थतन्त्र ध्वस्त भएको छ अनि यसको सुधारको लागि कस्तो नीति बनाउनुपर्छ त्यो कुरा नेपाल सरकारले अगाडि बढाउनुपर्छ। अनि अहिले throughout the tenure of Prachanda सरकारकोमा यही गृह मन्त्रालय एक्टिभ भएको मात्र मैले पाएको छु, अरू मन्त्रालय एक्टिभ भएको छैन,
गृहलाई बढी एक्टिभ गराइयो,
अरू कुनै पनि मन्त्रालय एक्टिभ भएको छैन। गृहको दुईटा हुन्छ, पक्राउ गर्ने पनि नेपाली, पक्रिने पनि नेपाली, पक्राउ पर्ने पनि नेपाली। भनेको नेपालभित्रको कानुनमा स्ट्रङ मेजरहरू बनाएर गऱ्यो भने नेदरल्यान्डमा जेल खाली छ होइन र? यो देश जेल खालीको परिकल्पना हामी किन नगर्ने? लुप होल किन बनाउने कि ताकि एउटा नेपालीले गलत काम गरोस्, अर्को नेपालीले त्यसलाई समाप। यसले हाम्रो कन्ट्रीलाई लान्छ चाहिँ कहाँ? हामीले विदेशीलाई त समात्दै छैनौँ नि त, हामीले अर्को देशको मान्छे नेपालमा आएर भ्रष्टाचार गर्यो त्यसलाई त समात्दै छैनौँ नि त, हामीले त नेपालभित्रकैलाई गरिरहेछ नि त। त्यसकारण नेपालको एडमिनिस्ट्रेटिभ सिस्टमलाई रिफर्म गर्नुपर्छ भनेको कुरा मैले त्यो हो,
कर्मचारी तन्त्रमा व्यापक सुधार,
सुधार गर्नुपर्छ। किनभने यसमा हाई हाईको कुरा रहँदैन,
अनि कानुनको पनि
हाई हाईको कुराहरू रहँदैन, रहे पनि नेपाली हो नि त। जस्तो म र मेरै नजिक मान्छे कोही दुईजना फाइट गऱ्यो भने गल्ती गर्नेलाई मैले केही गरेँ, तर एन्ड अफ the day त दुईजना लडिरहेको हो नि त, नेपाली लडिरहेको हो नि त। तर यसलाई रिफाइन गर्नुपर्छ एउटा कुरा। अर्को कुरा, यो सरकार अहिले यति धेरै, हुन त यति धेरै डिजास्टर छ यो कन्ट्री। हामी माओवादी कहिलेकाहीँ मैले कुरा गर्छु, त्यति बेलादेखि हामी ब्याङ्क विरुद्ध लडेको हो नि त। ब्याङ्क त पुरै कब्जा भएको थियो नि त, ब्याङ्क त शोषकको, यसले पैसा खान्छ भनेर ब्याङ्कको सबै लुटेको हो नि माओवादीले, हो कि होइन? आज त्यही ब्याङ्कले विरुद्ध आज फेरि म छु, आज फेरि म छु नि। भनेको त्यति बेला माओवादी पनि ब्याङ्क विरुद्ध थियो, थियो कि थिएन? ब्याङ्क जति लुटिए नि, लुटिए कि लुटिएन?
लुटेको हो। माओवादीले ब्याङ्क त धेरै लुट्या छ।
लुटिया छ। किन त्यो थियो? त्यसपछि पैसा थिएन ब्याङ्कमा, पैसा कसरी आयो त अहिले ब्याङ्कमा? म धनी छैन, अर्को मान्छे धनी कसरी भन्छ? प्रश्न भएन। अब एउटा पढेको मान्छे धनी छैन यो देशमा, एउटा इन्जिनियर धनी छैन, एउटा डक्टर धनी छैन, एउटा बिजनेस म्यान भनेको छ, धनी छ, उसले पोलिसी लेभलमा खेलेको छ।
जसले पोलिसी लेभलमा खेल्यो, नेताहरूलाई घुस खुवायो, चन्दा दियो, त्यसले कमायो।
यो भनेको के हो? यो भनेको सबैभन्दा
व्यापारीहरू जो इमान्दारिताको गर्यो ऊ अहिले पनि दुःखमा छ,
अब हजुरलाई म सबैभन्दा यसको पोलिसी लेभल भनेको के हो? राष्ट्र ब्याङ्कको एउटा पोलिसी हुन्छ। हिजो मात्रै मैले न्युज हेरेको थिएँ, ग्लोबल आइएमई ब्याङ्क भन्ने सुन्नुभयो होला। त्यो ब्याङ्कले कुन कन्ट्रीबाट पैसा लिएर आएको छ, हिजो मैले हाम्रो डेपुटी गभर्नर पनि त्यहाँ गएको भनेको पोलिसी लेभलमा हान्यो नि त उसले। कुनै ब्याङ्कले विदेशको ब्याङ्कबाट पैसा ल्याउँदा डेपुटी गभर्नर त्यहाँ जानुहुन्छ भने त उसले पोलिसीमा हान्यो। तर त्यहाँनिर त्यो न्युज मैले पुरै पढेँ, तर एउटा कुरा लेखिएको थिएन त्यहाँ, कति प्रतिशतमा ल्याएको चाहिँ लेखिएन त्यो न्युजमा। अरू सबै कुरा लेखियो, कति पैसा ल्याइयो, कहिले ल्याइयो, त्यसले के के गर्ने ल्याइयो, कति प्रतिशतमा ल्याएको त्यो कुरा लेखेन। हो, त्यही हो करप्सन भनेको। 3मा ल्याएर 13मा बेच्ने, तेरीमा डाँका भने हो क्या हामीले। ल ठिक छ, नेपाली लगानीकर्ताको 8%मा कसैले लगानी गर्यो भने उसलाई 5% बिचको चाहियो एडमिनिस्ट्रेटिभ कस्ट राख्नलाई भने 13मा लगानी गर, 3मा ल्याएर 13मा लगानी गर्ने, यही हो नि पोलिसी करप्सन त त्यहीँ हिजै भयो नि।
त्यो त मिलेन,
त्यसकारण यसलाई कसरी गरौँ भने सञ्जीवजी, शुभकामना दिने, शुभकामना पाइसक्नुभयो, शुभकामना पछि आलोचना नहोस्, पहिला शुभकामना पछि आलोचना, यो डिजास्टर हो, पोलिटिकल डिजास्टर हो। पहिला आलोचना पछि शुभकामना, त्यो राम्रो चिज हो। तर पहिला शुभकामना, पहिला माला, पहिला 40 केजीको माला, पछि जुत्ताको माला, त्यो राम्रो चिज हो, मजा आयो।
त्यो मजा आएन। भनेपछि यहाँ बदमास गर्ने अरुण चौधरी मात्र होइन, हर कोहीलाई कानुनी दायरामा ल्याउन चाहिँ सक्नु पर्यो।
सक्नुपर्छ,
एकजनालाई ल्याएर बाँकीलाई तमासा हेर्ने कुरो भएन।
सक्नुपर्छ। एउटा अर्को त्यो पर्खिनुपर्छ।
अब यो रिजल्ट चाहिँ हामीले पर्खिनै पर्यो फेरि।
तर एउटा कुरा, अर्को कुरा के छ भन्दा कुनै पनि व्यक्ति नेपाली, इन्टरनेसनल जस्टिसको कुरा गर्छु म हजुरलाई, ह्युमन राइट्सको कुराहरू हुन्छ, कुनै पनि नेपालीले गलत गरेको प्रमाणित भइसकेपछि, कोर्टले प्रमाणित गरिसकेपछि नेपालभित्रको मान्छे छ भने पक्राउ गर्ने त्यसपछि हो। उहाँले गलत गर्यो भनेको होइन, तर कानुन बनाउनु त राजनीतिक पार्टीले बनाइदिएको कानुन हो नि त। जो सिआइबीले गरेको छ त्यो त कानुन बनेको अनुसार उहाँहरूले गर्नुभएको छ नि त, उहाँहरूको डेलिभरी त 100% हो नि त। तर कानुन संशोधन गर्ने कसरी भन्ने कुरा भन्दा, जस्तो एकजना हाम्रो के हुनुहुन्थ्यो यहाँ विदेशी जेलमा हुनुहुन्थ्यो नि, यहाँ एकजना हुनुहुन्थ्यो, मैले बिर्सेँ नाम, चार्ल्स शोभराज, हात्ती छिराइदिन्छु भने, उहाँ त विदेशको मान्छे हो, उहाँ त कुनै पनि टाइम नेपाल छोडेर जान सक्छ।
चार्ल्स शोभराज।
उहाँमाथि इन्भेस्टिगेसन गर्नु पऱ्यो भने त उहाँलाई समात्न पऱ्यो नि त। त्यसकारण नेपालको इन्भेस्टिगेसन सिस्टम कस्तो हुने भनेर अब बनाउने कानुनमा नेपालभित्रै रहने व्यक्ति, नेपालमा जहिले फोन गरे ऊ जान सक्ने व्यक्ति, उसले मागेको हरेक इन्फर्मेसन दिन सक्ने व्यक्ति, कोर्टले प्रुभ नगर्ने बेलासम्म पहिल्यै पक्राउ नपर्ने हो कि भन्ने आवाजहरू उठेको छ, जहाँसम्म त्यो कुरा सही पनि हो। तर कानुनको हिसाबले जे हो अहिले गरिराखेको छ त्यो पनि सही हो।
अब जस्तो भनौँ यो गिरिबन्धु टी स्टेटकै कुराहरू आएको छ, गोकर्ण रिसोर्टका कुराहरू आएका छन्, तारागाउँको पनि हामीले कुरा गऱ्यौँ, बाल मन्दिरको जग्गा चाहिँ अहिले यो विशाल ग्रुपले चाहिँ ओगटेको कुराहरू छ। यसमा प्रचण्ड सरकारले इन्भेस्टिगेसन गर्न सक्छ कि सक्दैन, पक्राउ गर्न सक्छ कि सक्दैन, तपाईँलाई के लाग्छ?
अब यस्तो छ, नेपालको ब्युरोक्रेसीको योभन्दा पहिला पेपर बेस्डमा थियो, ढड्डामा हुन्थ्यो नाम, लाइसेन्सको नाम हेर्न जाँदा ढड्डामा खोज्नु पर्थ्यो, नागरिकता हेर्न जाँदा ढड्डामा खोज्नु पर्थ्यो। अहिले अनलाइन सिस्टममा छ, भनेको इन्टरनेट सिस्टममा छ, इन्टरनेट सिस्टममा छ भनौँ न, कम्प्युटर सिस्टममा सबै इन्फर्मेसन इन्भेस्टिगेसन मात्रै गर्ने हो भने त्यो गृह मन्त्रालयको जिम्मा भयो। तर त्यहाँ मन्त्रालय त धेरै छ नि त, गृह मन्त्रालय मात्र होइन नि त। हामीलाई नेपालको अर्थ मन्त्रालयले असलीवाला नीति बनाउनु पर्यो। मान्छे झुन्डिएर मरे, मान्छेले ऋण तिर्न सकेनन्, ऋण लिएपछि तिर्न पर्छ, किन नतिर्ने, मजाले तिर्ने। त्यसकारण नीति, अरू नीतिहरू अगाडि बढेको देखिएन। पुष्पकमल दाहाल प्रचण्डजीको लागि मात्र होइन, उहाँ त leader of the leader, minister of the minister हो होइन, मिनिस्टर अफ the ministers. अरू मन्त्रालयले त्यो अनुसार काम गरेको देखिएन। गृह मन्त्रालयले आफ्नो काम गरेको देखियो, अरू मन्त्रालय फ्रिज भएर बसेको जस्तो देखियो। त्यसकारण अब अर्थ मन्त्रालयले अलिकति बढी काम गर्ने हो कि एउटा। अर्को कुरा हजुरले भन्नुभयो पुरानो छैन त, छ, धेरै छ, धेरै छ, धेरै छ, धेरै धेरै छ, धेरै छ, धेरै छ।
धेरै छ, नाम लिँदा लिँदा थाकिन्छ।
तर हामीसँग त्यस्तो एडमिनिस्ट्रेटिभ सिस्टम छैन कि
भनेपछि प्रचण्ड सरकार ढल्छ त अब?
सरकार अहिले नै ढल्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने यो सरकारले जो
तर देउवाजी र प्रचण्डजीको बिचमा त अलिकति मनमुटावै भइसक्यो भन्ने पनि आइरहेछ नि त बाहिर।
अब शेरबहादुर देउवाजीलाई मैले एउटा राख्छु, नेपाली कङ्ग्रेस पार्टीलाई मैले अर्को राख्छु। शेरबहादुर देउवाजी उहाँ प्रधानमन्त्री भइसकेको व्यक्ति हो, अनि कङ्ग्रेस पार्टीको अडान के छ त्यो आफ्नो कुरा भयो। तर प्रचण्ड सरकार यी कारणले गर्दा, यी जति कारणहरू भए नि, भुटानी, ललिता, अहिलेको यो कारणले म ढल्न सक्छु अथवा मलाई ढाल्न सक्छन् भन्ने हिसाबमा प्रचण्डजीले गोटी चाहिँ चाल्नु भएको छैन।
ए प्रचण्डजी सेफ भएर सबै तयारी गरेर अरुण चौधरीलाई पक्राउ गरेको यो कन्फर्म हो।
यति कुरा चाहिँ बुझ्नु पर्छ, यति कुरा चाहिँ बुझ्नु पर्छ। अब मैले बुझ्छु
भनेपछि ओलीजीले साथ दिनुहुन्छ देउबा ब्याक भयो भने,
शेरबहादुर देउवाजी ब्याक हुनुहुन्न जस्तो लाग्छ मलाई।
यदि हुनुभयो भने ओलीजी स्ट्यान्ड बाई।
त्यो केही न केही चाहिँ होला पक्कै, नत्र यति छिटो यो घटना उहाँले गर्नुहुन्थेन।
तपाईँ त दुर्गा प्रसाईसँग अब त्यो फागुन 1 गते होइन, योभन्दा अगाडिको फागुन 1 गते पनि तपाईँ झापामा गएर मञ्चमा बोल्नु पनि भयो दुर्गा प्रसाईजीसँग।
हो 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 हो
अब अस्ति भर्खरै पनि हेटौँडा कहाँ बोल्नु भएको छ होइन, त्यो चप्पल कि जुत्ता प्रहार भयो दुर्गाजीलाई बागलुङमा कता, त्यसमा पनि तपाईँ बोल्नु भएको छ।
हो हो।
यो दरबार हत्याकाण्डको अनुसन्धान गरेको विषय पनि तपाईँले अलिकति च्वास्स बोले जस्तो लाग्छ मलाई प्रचण्डजीको बोलीप्रति। तपाईँ दुर्गा प्रसाईसँग एउटा यो वित्तीय क्षेत्रको चाहिँ समस्या के हो त? अहिले दुर्गाजीले उठाएको मेजर इस्यु छ नि त, यो मेजर चाहिँ विषय छ भनौँ न, यो चाहे हामी फाइनेन्स पीडित भनौँ या के भन्छ माइक्रो फाइनेन्स पीडितहरू भनौँ या ब्याङ्किङ सेक्टरको कुरा गरौँ, सहकारी जे छ, तपाईँ एउटा प्रमुख सल्लाहकार पनि हो दुर्गाजीलाई, यो खालको विषयमा यस्तो छ है दुर्गा सर भनेर जानकारी गराउने मान्छे, इन्फर्मेसन दिने पनि मान्छे हो, मञ्चमा पनि हिँड्नुभयो। अहिले दुर्गा प्रसाई नारायण काजी दाई सल्युट छ भन्दै हिँडिरहेछन् नि, किन भन्नुभएको त्यस्तो?
अब एउटा प्रष्ट कुरा चाहिँ के छ भन्दा अहिलेको यो चौधरी काण्डमा यदि त्यो मान्छे खुसी छ यो देशमा भने त्यो दुर्गा प्रसाई
त्यति खुसी छन् दुर्गाजी
हो।
है
उहाँ चाहिँ खुसी हो। अब सुरु नै गरौँ उहाँको बारेमा कुरा गर्नलाई। कति कुराहरू मैले जिन्दगीमा नयाँ नयाँ अनुभवहरू लिएको छु। जस्तो केपी शर्मा ओलीले गरेका निर्णयहरूमा खम्बा बनेर उभिएँ म।
कुनै बेला?
कसैले भन्थ्यो मलाई, उहाँ त एसएलसी पनि नगरेको, तपाईँ त इन्जिनियर। अनि मैले भन्थेँ, जुन कुरा मैले देख्न सकिनँ, जुन कुरा मैले सोच्न सकिनँ, उहाँले पढ्ने मौका पो नपाएको हो कि? मौका पाएको भए सायद मेरोभन्दा बढी डिस्टिङसन आउँथ्यो कि? त्यस्तै पात्र दुर्गा प्रसाई कनेक्ट हुनुभयो मसँग। कोही कुनैले भनेर, कोही कुनैले गर भनेर, दुर्गा प्रसाईजीले बोलाएर म उहाँसँग नजिक भएको होइन।
ए तपाईँ र दुर्गा प्रसाई अटोमेटिक नै जोडिनु भयो,
अटोमेटिक हो, अटोमेटिक हो, अटोमेटिक हो।
त्यस्तो कनेक्सन?
त्यसमा त्यो जाने काम, सँगै बस्ने काम हाम्रो मनोजजी हुनुहुन्छ, मनोजजी र म नै हो। अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छु, म मनोजजी बाहेक सायदै गएको छैन, एक दुईवटा बाहेक सायद, त्यो पनि त्यो हो। र म पछि पब्लिक इनोभेटर भएर एभिएसनको बढी काम गरेँ। अनि मेरो रिसर्च बेस्ड कन्सल्टेन्सी छ एभिएसनको स्पेसल्ली, अनि वाइट बडीको कुराहरू गरेँ। त्यसपछि अलिकति मैले मिडियातिर लागेँ त्यो कुराहरू भन्नलाई। त्यसपछि वाइट बडीको कुराबाट म अलिकति मलाई बोल्ने वातावरणहरू बन्यो, हजुरहरूले सँग पनि कुरा गर्ने मौका भयो। र मलाई मेरो आफ्नै घरमा एउटा ब्याङ्कको घटना घट्यो। जति बेला म सेतो कपडामा बाबाको क्रिया गर्दै थिएँ, कुनै ब्याङ्कले मेरो आमाको हस्ताक्षर चोर्यो। त्यसपछि लडाइँ मैले सुरु गरेँ,
ए तपाईँको आमाको हस्ताक्षर नै ब्याङ्कले चोर्यो, त्योसम्म ब्याङ्कले हरकत गर्यो, अनि तपाईँ लडाइँ अनि सुरु भयो ब्याङ्कसँग,
चोर्यो, म गर्यो र मैले सुरु गरेँ, ब्याङ्कसँग लडाइँ सुरु गरेँ। अब त्यो लडाइँको अब बिचमा त कोभिड भयो, छानबिनको रिपोर्ट दिन्छु भनेको छ, दिएको छैन। अनि त्यसपछि त्यहाँबाट मेरो सुरु भयो। दुर्गा प्रसाईजीलाई त मैले चिनेको थिएन, राम्रोसँग भेटेको पनि थिएन। एउटा मार्सी चामलको फोटो हेरेको थिएँ,
प्रचण्डजी र ओलीजीलाई भात खुवाएको
एउटा मैले एउटा झगडा हेरेको थिएँ, यो हाम्रो विप्लवजीको छोरा र उहाँको दुईजना टेलिफोन झगडा,
टेलिफोनमा, त तर ममाकै लेभलमा छ नि होइन, विप्लवको छोरासँग त डरै परेको छ नि दुर्गाजीको त्यो बेला।
त्यो थियो। त्यसपछि अर्को काठमाडौँमा अर्को ब्याङ्कसँग पनि मेरो लफडा पर्यो। त्यसपछि अहिले त्यो लोन छैन त्यहाँ। अनि तर म लड्न चाहिँ डराइनँ, मलाई मूर्ख बनाउन थाले ब्याङ्करले।
फाइनेन्सको बारेमा सिकाउन म भन्दैछु, मलाई मूर्ख बनाउन थाले ब्याङ्करले, मलाई मूर्ख बनाउन थाले ट्रान्ज्याक्सनको बारेमा, मलाई मूर्ख बनाउन थाले बचत खाताबाट पैसा पठाउन पाइन्छ कि पाइँदैन, मलाई मूर्ख बनाउन थाले अरूको खाता चलाउन पाइन्छ कि पाइँदैन, मलाई मूर्ख बनाउन थाले जुन परियोजनाको लागि पैसा पठाएको हो त्यही परियोजनामा जान पर्छ कि पर्दैन, मलाई मूर्ख बनाउन थाले तालिका बनाएर अनुगमन पर्छ कि पर्दैन, राष्ट्र ब्याङ्कको ब्याङ्किङ कसुरका पाना पाना पल्टाउन थालेँ मैले।
भनेको ब्याङ्कको दादागिरी चाहिँ तपाईँले आफै भोग्नुभयो।
त्यसपछि म खुल्लम खुल्ला एक्लो बृहस्पति भएर लडेको मान्छे हो म यो देशमा, र अझै पनि लडिन्छ। अनि गर्दा गर्दै मलाई के लाग्यो भने यो दादागिरी बढी भयो ब्याङ्कको। म जस्तो फाइनेन्स पढेको, कर्पोरेट फाइनेन्स असलीवाला, हिसाबमा छुरा, मलाई घुमाउँछ भने अरूलाई के गर्यो होला? मेरो जग्गा राखेको एउटा जग्गा लगे पनि अर्को होला, हुँदैन उनीलाई के गर्यो होला? त्यसपछि यो चाहिँ सहन सकिँदैन भन्ने हिसाबबाट अझ हजुरहरूले पनि पब्लिक इनोभेटर पब्लिक इनोभेटर भनिसकेपछि मलाई यस्तो भएको छ, पब्लिकलाई कस्तो भयो होला भन्ने फिल हुन थाल्यो। अनि मैले ऋणीहरूको संस्था खोल्नुपर्छ भन्ने अनाउन्स गरेँ। आज कतिवटा संस्था छन्, हेर्दै हेर्नु होला तपाईँहरूले, खोलिसकेका छन्। ऋणीहरूको संस्था खोल्नुपर्छ ब्याङ्कर एसोसिएसन जस्तै। यस्तै कुरा हुने क्रममा म श्राद्धको लागि वालिङ जाँदै थिएँ, पोखरामा दुर्गा प्रसाई टक्क देखियो।
ए तपाईँ र दुर्गाजीको पहिलो भेटै हो त्यो?
तर पनि म उहाँलाई देखेँ, उहाँसँग मेरो कनेक्ट भएन। एकजना हुनुहुन्थ्यो, उहाँ दुर्गा प्रसाई आउनु भएको थियो। उहाँ चाहिँ फागुन 1 गतेबाट यो ब्याङ्क विरुद्धको अभियानमा सुरु गर्दै हुनुहुन्छ। ओके, म एक्लै हिँडिरहेको मान्छे, कसैले ब्याङ्क विरुद्धको अभियान साथी भन्दा त म त सहयात्री झन् झन् चौडा हुने भयो त।
तपाईँ साथी पो पाउनु भएको छ दुर्गा प्रसाईलाई।
त्यसपछि दाईलाई फोन नगरिकन हामी झापा पुग्या हो,
ए दुर्गा प्रसाईलाई फोन नगरी डाइरेक्ट पुग्नुभयो तपाईँ?
फोन नगरिकन झापा पुग्या हो मनोजजी र म। त्यसपछि दुर्गा प्रसाईजीको घरमा पुग्या हो सिधै। ल म आएँ, हजुरको यो एजेन्डामा मेरो सहयोग हुन्छ, हामी मिलेर लड्ने हो।
अनि दुर्गाजीले के भन्नुभयो त, जवाफ के थियो उहाँको?
अनि त्यसपछि उहाँले, मैले त मेरो पीडा हेरेको थिएँ, उहाँले आफ्नो पीडा भन्दा पनि पब्लिकको पीडा हेर्नुभएको रहेछ। कोही रुखमा झुन्डिए, यो सबै कुराहरू हेर्नुभएको रहेछ। अनि त्यसपछि मैले पहिल्यैदेखि निकालेको मोनिटरी पोलिसी, फिस्कल पोलिसी भन्दा पनि उहाँ बढी मोनिटरी पोलिसीको यो इन्ट्रेस्ट रेटमा नेपाली व्यवसायीले कसैले पनि काम गर्न सक्दैनन्, यो इन्ट्रेस्ट रेट बढी भयो, यस्तो कुराहरूमा पनि उहाँ हिँड्नु भएको रहेछ। अर्को कुरा
अनि तपाईँले के के चाहिँ सल्लाह सुझाव दुर्गा प्रसाईलाई दिनुभएको छ?
सल्लाह सुझाव भन्दा पनि उहाँ
थुप्रै सल्लाह सुझाव त दिनुभयो तपाईँले।
मलाई कस्तो लाग्छ भने उहाँ वान म्यान आर्मी हो। उहाँको बोल्ने शैली कोही कसैलाई मन पर्ला, कोही कसैलाई मन नपर्ला, तर उहाँले बोलेका कुराहरू स्थापित हुन्छन् यो देशमा। यति कुरा चाहिँ हो। कमेन्ट गर्ने त आफूभन्दा कमजोरले कमेन्ट गर्ने रहेछ, यो पनि मैले रिसर्च गरिसकेँ। आफूभन्दा सक्षमले त तपाईँको बारेमा कमेन्ट नै गर्दैन, यो पनि मैले थाहा पाइसकेँ। एउटा बिरालो उद्धार गर्न नसक्नेले हिजै मात्र चेली ल्याउने दुर्गा प्रसाईलाई कमेन्ट गर्न त सुहाएन नि त सर।
त्यही त हिजो भर्खर पनि एकजना चेलीको उद्धार गर्नुभएको छ दुर्गाजीले।
म भन्दैछु एउटा कमेन्ट हेरेँ मैले, के भन्छ, एउटा चेली ल्याएर हुन्छ, कति छन् चेली विदेशमा अरे। ए तेरा बाजे, तिमीले एउटा बिरालो ल्याउन सक्दैनौ, एउटा चिकन तिमीले उद्धार गर्न सक्दैनौ, दुर्गा प्रसाईमाथि आलोचना यो सही हुँदैन, यो चल्दैन। र दुर्गा प्रसाई पनि वान म्यान आर्मी हो, उहाँलाई आलोचनाले फरकै पार्दैन, झन् एम्पावर हुँदै जानुहुन्छ। रह्यो कुरा उहाँले देखेका कुराहरू, मेरो त ब्याङ्कसँग मात्रै थियो, उहाँले देखेको फाइनेन्सको, उहाँले देखेको 24% लोन दिँदो रहेछ, लघुवित्तको जो लोन दिएको छ अनि
वित्तीय संस्था आफै मिटर ब्याजी जस्तो भइरहेछ नि।
भइराखेको छ। त्यसपछि हिँड्दा हिँड्दै धेरै घटना चाहिँ ऋणीहरू बढी छन्, तर ब्याङ्कमा लगानी गर्ने अथवा सहकारीमा लगानी गर्ने मान्छे पनि त्यत्तिकै छन्, मेजोरिटी ऋणीहरू छन्। त्यसकारण उहाँले अर्को बोलेन कि भनिदिन्छन्, किन बोलेन, मजाले बोलेको छ। हरेक मान्छेलाई न्याय दिने हो। ब्याङ्कले पीडा दिएको दुई तरिका, डिपोजिटरले मेरो बाबुको नाममा डिपोजिट छ, टाइममा गएर फिक्स डिपोजिट निकाल्न गयो भने अहिले मिल्दैन, 6 महिनापछि भनिदिन्छ, अहिले पैसा छैन भनिदिन्छ। 15 लाखको चेक लिएर गयो भने यो त एकाउन्ट ट्रान्सफर चेक चाहिन्छ, यो त क्यास गर्न मिल्दैन भनिदिन्छ। त्यसकारण यस्तो धेरै इस्युजहरू छ। उहाँसँग हिँड्दा मैले जिन्दगीमा नबुझेको, कहिल्यै पनि अनुभव नगरेका कुराहरू अनुभव गर्न पाएँ। यसको लागि दुर्गा प्रसाईको त्यो अभियानलाई मैले धन्यवाद दिन्छु, किनभने घटना स्याङ्जाको दिपेन्द्र कणेललाई जुन घटना परेको छ त्यही घटना अर्को दिपेन्द्रलाई परेको हुँदैन। उसले गाडीको लागि लोन लिएको हुनसक्छ, उसले घर बनाउन लोन लिएको हुनसक्छ, उसले बच्चा पढाउन लोन लिएको हुनसक्छ, उसले लघुवित्तको लोन लिएको हुनसक्छ, उसले आफ्नो ऋण तिर्न, बिहाको खर्च उठाउन अथवा बुहारीलाई गहना हाल्न लोन लिएको हुनसक्छ, साधारण पैसा तिर्नलाई विदेश पठाएको हुनसक्छ। लोनको प्रकृतिहरू धेरै सुन्ने र बुझ्ने मौका पाएँ, त्यसको लागि अभियानलाई मैले धन्यवाद। उहाँले जुन निकाल्नु भएको छ लघुवित्तको 20 लाखभन्दा मुनि, यो नबुझ्नेलाई मैले प्रष्ट मिडियामा बुझ्ने गरी के
यो अलिक बुझाउनुहोस् त। धेरैले भनेको छन् दुर्गा प्रसाईले हावा बोले 20 लाख मुनिको ऋण मिना गर्न सकिँदैन भनेका छन् के।
मैले प्रष्ट के बुझ्छु भने खुल्लम खुल्ला कोही कसैले कसैलाई समर्थन गर्दैन यो देशमा। मैले गरेँ, यो स्थापित हो, यो कुरा देखिन्छ, यत्तिको कोही कसैले गर्दै हुन्छ।
20 लाख मुनिको मिना गर्न सकिन्छ,
एनसेलको कर कहाँ गयो?
त्यो त फासफुस हुन लागिसक्यो दिपेन्द्रजी।
बत्तीको मिना हुँदो रहेछ हैन।
ए त्यो पनि प्रचण्डजीले छोडिसक्नुभयो।
यो घटना सुरु भएको कोभिड पछि हो। कोभिडको समयमा युनाइटेड स्टेट्स अमेरिका होला, क्यानाडा होला, अरू डेभलप कन्ट्री होला, घर घरमा ल्यापटप पठाइदियो सरकारले। कोभिडको समयमा मैले एउटा कुरा बोलेको छु सञ्जीवजी, नेपाली ऋणीले पुस मसान्तसम्म साउ र ब्याज कुनै पनि किस्ता तिर्न सक्दैन भनेको छु मैले। त्यो भिडियो पुरै नेपालीले हेर्नु भएको छ र पछि राष्ट्र ब्याङ्कले जुन नीति बनायो त्यो अनुसार काम भयो।
होइन, यो सकिन्छ कि सकिँदैन यसलाई टुङ्ग्याउनुहोस् त।
राष्ट्र ब्याङ्कको नीति सुन्नुहोस्, 20 लाखभन्दा मुनिको लघुवित्तको ऋणी, मेरो 5 करोड ऋण छ होइन, 20 लाख कसैको मिना हुन्छ भने मेरो टाउको दुख्न पर्ने कारण के?
20 लाखको यो टुङ्ग्याउनुहोस् त। होइन, सक्छ त, धान्न सकिन्छ सकिँदैन भनेर यहाँ कमेन्ट गरिरहेछन् के।
म भन्दैछु उहाँले गर्ने हो होइन नि। यसका 3वटा 4वटा कुराहरू छन्। एउटा कुरा, नेपाल सरकारले विदेशबाट डोनेसन पनि पाउँदो रहेछ। हाम्रो गरिब नागरिक जो
होइन, एनसेलका ट्याक्सका कुराहरू या यही विद्युत महसुलहरू जस्ता यस्ता पैसाहरू उठायो भने पनि त पैसा त रकम त जम्मा हुन्छ होला।
एनसेलको ट्याक्स मिना गर्न जरुरी छ कि लघुवित्तको झुन्डेको मान्छेका परिवारलाई न्याय दिन जरुरी छ भन्ने प्रश्न दुर्गाजीको हो।
प्रचण्ड सरकारलाई
सरकार भोलि अर्को सरकार आउला, सक्दैनौ म सरकार चलाउँछु भने हो,
जो आओस्, ए दुर्गा प्रसाईले सरकार चलाउने
होइन होइन, तपाईँहरूले गर्नुहोस् भने हो, नगरे छोड्नुहोस् भने हो, क्लियर गरिदिनुहोस्।
बाटो क्लियर गरिदिनु।
र जहाँसम्म मौसुफको कुरा पनि अहिले जोडिदिउँला, म प्रष्ट म भनिदिउँला, लघुवित्तको म बरु 5 करोडको लोन लिएकोलाई 20 करोड लोन दिउँ, 15 करोडको मैले अर्को इन्डस्ट्री खोल्छु, 5 करोड लोन तिर्छु, अर्को इन्डस्ट्री खोल्दा मेरो 5 देखि 6% हुन्छ, म त अगाडि बढ्दै जान सक्ने भएँ नि। लघुवित्तको मान्छेहरू झुन्डिने बाहेक उहाँहरूसँग अप्सन भएन।
कस्तो दर्दनाक कन्डिसन छ ल हेर्नुहोस्।
लघुवित्तको मान्छे भनेको नपढेको मान्छे पर्यो, लघुवित्तको मान्छे भनेको सक्दैन।
उसले बहस गर्न पनि सक्दैन के।
म त खुल्लम खुल्ला मेरो अनुहार त हेर्नु त यति चार्मिङ, अभियानमै जोडिएको छैन, 20 लाख लोन हुनेवाला आफै टेन्सन भएर बसिरहेछ। म त चार्मिङ, आफ्नो बारेमा आफ्ना पीडाहरू बाहिर निकाल्दा त मान्छे त खुसी हुँदै जान्छ नि त, एम्पावर हुँदै जान्छ त, मनोबल बढ्दै जान्छ नि त। त्यसकारण यो अभियानले जुन मनोबल मलाई डेभलप गर्ने मौका दियो, दुर्गा प्रसाईजीलाई फेरि पनि सम्मान। उहाँले लघुवित्तको कुरा गरेको यो सम्भावना छ, गराउनुपर्छ, गराउनुपर्छ, सम्भावना छ, नेपाल सरकारले गर्न सक्छ, विदेशी सरकारले पनि।
20 लाख मुनिको मिना हुन्छ,
ह्युम्यानिटेरियन इस्यु मानवताको नाता हो नि त। कोभिडको कारण यो भयो नि त, कसको कारण? सरकारको कारण होइन नि त। सरकारको कुनै एउटा व्यापारिक घरानाको कारणले गर्दा, उसको लगेर उसले लगानी गरेको कारणले गर्दा, उसको लगानी उसले बिहा गर्नलाई किन दिएको लघुवित्तको, घर बनाउनलाई लघुवित्तले किन दिएको? दिने बेला घर बनाउन, दिने बेला बिहा गर्न, दिने बेला गहना किन्न, दिने बेला छोरा पढाउन, दिने बेला छोरी पढाउन, त्यसको इन्कम नआउने बेलासम्म उसले ब्याज तिर्न सक्छ? त्यसकारण यसको गल्ती लघुवित्तको ऋण तिर्ने होइन, ऋण दिने गल्ती हो। कसरी दिएको, के आधारमा दिएको, कुन आधार?
फटा हुन्,
ए सर, म यी सबै ध्वस्त हुन्छ।
होइन फटा हुन् त यिनीहरू।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले भन्नु तपाईँ, मैले भन्नु,
लघुवित्त माइक्रो फाइनेन्स सब फटा छन् आज, होइन फटा हुन् यिनीहरू, देश लुटेका हुन्, गरिब जनता मारा हुन्।
सुन्नुहोस् एउटा कुरा थियो, मेरो जग्गा राखेर मैले लोन लिएँ, ओके, 10 करोडको जग्गा 6 करोड मूल्याङ्कन गर्छ, 4 करोडमा लोनको कुरा हुन्छ, ठिक छ। मैले पैसा तिरिनँ भने खुरुखुरु लिलाम गर्न पाइन्छ नि, पत्रिकामा नाम चाहिँ किन निकाल्न पर्ने भने हो कि मैले? तपाईँलाई सम्पत्ति चाहिएको हो कि सामाजिक बेइज्जती गर्न परेको हो?
मैले भनेको थियो।
ए, यो पत्रिकामा कालो सूचीमा निकाल्नु बेकार हो।
किन?
तिमीलाई चाहिएको पैसा हो, पैसा असुल, सामाजिक बेइज्जती नगर, किनभने कोल्याट्रल त त्यहाँ छ।
पैसा हो, पैसा असुल, बेइज्जती नगर। त्यसकारण आज उनीहरूको बेइज्जत भइरहेछ किनभने उनीहरूले पाप गरेका हुन्। कारण के भन्दा अमेरिका, ब्याङ्क अफ अमेरिकामा हामीले के काम गरेका हो, के हो भन्दा मेरो जग्गा छैन, सेक्युरिटी भएन नि त। जग्गा नभइसकेपछि यो मान्छेबाट पैसा कसरी असुल गर्ने भन्दा यसलाई बेइज्जत गर्न सक्यो भने पैसा असुली हुन्छ। किन भोलि मेरो बेइज्जत भयो भने त छोरालाई बुहारी खोज्न गाह्रो होला। त्यो चाहिँ चेन अफ कमान्ड हो, गभर्नेन्स सिस्टम हो। त्यो सिस्टम ल्याएर यहाँ जग्गा राखेर दादागिरी देखाउने भने हो, यो पारिवारिक झगडा गराउने यो भने हो, समाजमा बेइज्जत गराउने। झापामा दुर्गा प्रसाईको नाम निस्केको स्याङ्जाको कणेलले पढ्नुपर्ने पत्रिकामा भने हो मैले, कणेलको नाम दुर्गा प्रसाईले पढ्न पर्ने भने हो मैले। तपाईँको लिलाम होस्, के फरक परेर
मेरो प्रपर्टी जान्छ, म यहाँ तिर्न नसकेपछि उसैले लान्छ।
जान्छ छ त।
अब
एउटा अर्को कुरा, मैले लोन लिँदा मैले मेरो बुवालाई सोधिनँ, तर मेरो बाउको नाम निकाल्ने अधिकार छ कि छैन?
3 पुस्ता दिपेन्द्रजी, 3 पुस्ताको नाम आउँछ त्यहाँ,
एकछिन म भन्दैछु, एकछिन, मैले मेरो बुवालाई त सोधिनँ नि, सोधेँ? ब्याङ्कले सोध्यो हजुरको छोराले लोन, एकछिन, हजुरको छोराले लोन लिँदैछ, उसले तिरेन भने हजुरको नाम आउँछ है भनेर ब्याङ्कले सोध्यो, गैर कानुनी काम गरिरहेछ भने हो मैले।
मरेका बुवाहरूको पनि नाम हालिदिन्छ। भनेको ब्याङ्कहरूको दादागिरी चरम उत्कर्षमा छ, त्यो अवस्थामा छ है।
ए छोड्नुहोस् न, छोड्नुहोस् न, छोड्नुहोस् न, छोडिदिनुहोस् के, यो अत्याचार गर्न दिएको हो। अर्को कुरा, लोन नतिर्ने, किन नतिर्ने? हामीले तिरेन भने त उनीहरूले तलबै पाउँदैनन् नि त, के खाएर बस्छन् त कर्मचारी? कर्मचारी पाल्न परेन, हामीले नतिरेर हुन्छ? दुर्गा प्रसाईले तिर्दैन, ए तेरा बाजे, दुर्गा प्रसाईले लोन किन नतिर्ने? तिर्ने, नतिरे जग्गा लिलाम गर्न सिद्धियो त। मैले नतिरे मेरो लिलाम गर सिद्धियो त। के को रोइलो हो यहाँ? दुर्गा प्रसाईले नतिरे लिलाम गर्थ्यो, दुर्गा प्रसाईलाई त लिलाम गर्न सक्दैन, नसक होइन, लिलाम गर, जग्गा गर्न, तर प्रसाईलाई लिलाम त गर्न सक्दैन।
लिलाम गर्न पनि नसक्ने होइन, त्यही जुन प्रोपर्टी डिपोजिट राखेको छ
के को लिलाम गर्ने, के कारणले लिलाम गर्ने? कानुन पल्टा छ नि हामीले त। अनि हुँदाहुँदै उता विराटनगरमा एउटा कानुनकै किताब निकालेर बोलिरहेको थिएँ, यो कणेलले त बढी जान्ने कुनै एउटा ब्याङ्कर आएको थियो होला, मेरो कानुन किताबै गायब गरिदियो, कानुनकै किताबै अर्कोले लगिदियो।
त्यो छैन, चोर दियो।
भनेको तपाईँको मैले अर्को कुरा, मैले पोलिसी लेभलमा नेपाल सरकार एकदमै क्लियर छ, यो ब्याङ्किङ सिस्टममा क्लियर छ। राष्ट्र ब्याङ्कको पोलिसी एकदमै राम्रो छ। ब्याङ्किङ कसुरको घटना त 99% ब्याङ्कहरू ब्याङ्किङ कसुरको घटनामा मुछिन्छन्, 99।
भनेको दुर्गा प्रसाईले ब्याङ्कलाई चाहिँ ध्वस्त बनाउने अराजकता चाहिँ फिजाएका चाहिँ होइनन् त्यसमा दिपेन्द्रजी।
हजुरलाई अर्को कुरा के राखौँ भने म भनिदिन्छु तपाईँलाई, दुर्गा प्रसाईको बटम लाइन के हो भने विदेशबाट 2%मा लोन ल्याउन पाइन्छ।
होइन, अराजकता फिजाएको होइन नि दुर्गाजीले।
हिजो ग्लोबल आइएमएले कति प्रतिशतमा लोन ल्याएको भनिदिनुहोस् न त पत्रकार महोदय मलाई।
होइन, त्यो न्युजमा आइरहेको छ, अघि तपाईँले प्रसङ्ग जोड्नुभयो।
कति प्रतिशतमा ल्याएको? ल्याउने 2मा, बेच्ने 16मा, अनि उसलाई 14% चाहिने ग्याप हामीले आवाज उठाएको थियो।
म्याक्सिमम् 5% छ होइन कानुनमा,
5 लिउ न। अर्को जति लगानी बढेको छ नि त्यहाँ, त्यो लगानी कहाँबाट आयो?
सोर्स के हो?
ब्याङ्कको के हो? ब्याङ्कमा आएको लगानीको सोर्स के हो? सरकारीमा जाँदा सोर्स खुलाउन नपर्ने, कति सरकारी कर्मचारीले गएर लोन त्यहाँ हाले होला। सरकारी कर्मचारीले भ्रष्टाचार गरेको सहकारीमा गएको पैसा त्यही पैसा लघुवित्तमा गयो होला, लघुवित्तमा गएको त्यही पैसा नागरिकलाई लगानी गरे होला। त्यो नागरिकले लिएको पैसा त आफैले तिरेको ट्याक्सको पैसा सरकारीले लिएर ल्याएर दिएको, किन तिर्ने त फेरि? त्यसपछि कहाँबाट आयो त्यो त्यसको सोर्स? तपाईँ गर्नुहुन्छ, मेरै सम्पत्ति चोरेर लगेर तपाईँ त्यहाँ राख्नुहुन्छ, त्यसैको ब्याज तिर्दै खाएर नतिरे के फरक पऱ्यो भने हो उहाँले। एउटा अर्को कुरा, थ्रु आउट the world सबैले जस्टिस पाएका छन्। 20 लाखभन्दा मुनिको गरिदियो भने हामीलाई धर्म हुन्छ। उहाँको घर भने होइन, उहाँको 20 लाख मुनिको लोन पनि होइन, माथिको लोन हो।
धेरै माथिको।
त्यसकारण त्यो पनि दुर्गा प्रसाईसँग जोडिएको कुरा रहेन, तर त्यत्तिको आवाज उहाँले उठाइदिनु भयो त्यो कुरामा। आज पब्लिकहरू किन आए? प्रसाई भन्दा पनि प्रसाईको एजेन्डाको पछि लाग्यो नि त, भनेको राजनीतिक एजेन्डाको पछि कति लागेर
दुर्गाजीको फेसभन्दा पनि उहाँको एजेन्डालाई चाहिँ मान्छेले मन पराइरहेको छ।
यो नागरिक बचाउ अभियानमा अहिलेको लागि उहाँले गरेको जो काम छ अनि यसलाई धेरै नेपालीले मन पराउनु भएको छ। कति आएर समर्थन गर्ने होला, कति नआएर समर्थन गर्ने होला। त्यसमा म अभियानको पात्र होइन, तर अभियानमा उहाँले दिएको प्लेटफर्मको कारणले गर्दा मैले धेरै नै ऋणीहरूको पीडा महसुस गरेको छु, पाएको छु। र फागुन 1 गतेपछि हामी ब्याङ्क विरुद्ध होइन, अघि मैले सानो
फागुन 1 गतेमा म आउँदैछु।
होइन
दुर्गा प्रसाईले भन्नुभएको छ अब फागुन 1 गतेदेखि हरेक तस्करका घर घरमा हामी छिर्छौँ र लखेट्छौँ भन्नुभएको छ, हो?
म भनिदिन्छु।
अघि फर्स्टमै मैले सुरुमै कुरा निकालेको के हो भने लगानी कसले गर्यो? चौधरी ग्रुपले। चौधरी ग्रुपको लगानी कहाँ छ? दुबईमा छ। कहाँ छ? अर्को ठाउँमा चाउचाउ खोलेको छ। नेपालको लगानी विदेशमा किन? विदेशी कामदार किन?
त्यहाँ पैसा कसरी गयो?
कसरी गयो?
कानुनले त विदेश पठाउन पाइँदैन पैसा, प्रपर्टी।
कसरी पठायो? अनि त्यही इन्डस्ट्री नेपालमा खोल्यो भने किन नहुने? बाहिर चाहिँ किन लाने? यत्रो जग्गा छ यहाँ चाहिँ किन नखोल्ने? त्यसकारण यो लगानी गर्ने मान्छेप्रति शङ्का छ। मारवाडीहरूले यो यसमा बढी गेम खेलेका छन्। एउटा
भनेको 16 जना मारवाडी फिक्स हो।
दोस्रो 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 नेपाल र भारत बीच अहिले उत्तर प्रदेश र बिहारका गाडी आउने जाने गर्छन्।
दुर्गाजीले त 16 जना मारवाडी लिनु,
भारतबाट कालो धन ल्याएर यहाँ हालेको छ कि के थाहा भयो? नेपालको सुन त्यही गाडीमा लिएर विदेश अर्को देश गएको छ कि के थाहा भयो? यस्ता कुराहरूले गर्दा उहाँ चाहिँ म चाहिँ ब्याङ्क विरुद्ध लड्न म आफै पनि सक्षम पात्र हो, तर ब्याङ्क भनेको कार्यकारी भयो, एक्जिक्युटिभ सिइओसम्म म लड्न सक्छु। सिइओभन्दा माथिकोसँग लड्नलाई दुर्गा प्रसाई हुनुहुन्छ। अब के चाहियो? दोस्रो। तेस्रो कुरा, नेपालको सरकारी ब्याङ्क कृषि विकास ब्याङ्कलाई सम्मान गर, नेपाल ब्याङ्कलाई सम्मान गर, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सम्मान गर, तर पन्जाब ब्याङ्कको लगानी ल्याएर नेपालको एभरेस्ट ब्याङ्कको लगानीमा हामी नेपाली पीडित हुनपर्ने, एसबिआई ब्याङ्कको लगानीमा हामी पीडित हुनपर्ने, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको ब्रान्च इन्डियामा राखेर इन्डियाले फेरि नेपालमाथि अर्को हानेर 15, 16, 17, 18% सम्म हामीले लोन तिर्न पर्ने। विश्वमा कुनै पनि देशमा केही होलान् हैन, 6% 7% भन्दा नेपालको जनताले यो लोन एडजस्ट गर्नै सक्दैन,
नेपालीले 6-7% ब्याजभन्दा बढी तिर्न सक्दैन।
भन्दा एडजस्ट गर्न सक्दैन।
अनि
त्यसकारण विदेशी ब्याङ्कप्रति हामी कठोर हुन्छौँ, विदेशी लगानीप्रति हामी कठोर हुन्छौँ। लगानी 2मा ल्याएर 8 6 दियो भने त ठिकै छ, 2मा ल्याउने 12 दिने, त्यसमा उहाँ कठोर हुनुपर्छ, हुनुहुन्छ। र फागुन 1 गतेपछि, फागुन 1 गतेपछि हो, नो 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 नो, घर घर होइन, सुन्नु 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 सुन्नु, फागुन 1 गतेपछि राजनीतिक रूपमा के गर्नुहुन्छ उहाँ जिम्मेवार,
घर घरमा छिर्ने, फागुन 1 पछि घर घरमा छिरिन्छ। अनि दुर्गाजीले भनिरहनु भएको छ, मिडियामा बोल्नु भएको छ, त्यो दुर्गाजीहरूको घर घर छिर्ने योजना हो।
उहाँको जिम्मेवार,
होइन, तपाईँ छिर्नुहुन्छ भने होइन, दुर्गाजीहरू त छिर्दै हुनुहुन्छ।
उहाँहरूको त्यो अब को कोले तस्कर गरेको छ होइन, त्यो भएर अघि भनेको त्यो भएर हिजो अस्ति पवन गोल्यानजीको काण्ड तपाईँले देखिसक्नुभयो।
16 जनाको नाम त्यत्रो मिडियामा भनेको सुन्नु भएको छैन? 16 जनाको लिस्ट बोकेर बस्नु भएको छ क्या दुर्गाजी।
चौधरी ग्रुपको यो लफडाको सबैभन्दा बढी खुसी दुर्गा प्रसाई, त्यो भएर नारायण काजी दाई सही सही भनेको मैले अघि कुरा त्यहाँ जोडेँ। तर दुर्गा प्रसाईले कुन लेभलमा हान्नुहुन्छ उहाँको जानकारी। तर फागुन 1 गतेपछि नेपालका ब्याङ्क जसले गलत काम गरेको छ, जसले ब्याङ्किङ कसुर आकर्षित काम गरेको छ, तिनीहरू विरुद्ध उजुरी लिएर दिपेन्द्र कँडेल उर्फ क्यान्डल सिआइबी जान्छ।
तपाईँ सिङ्गल जाने कि तपाईँसँग
हजुरलाई म अर्को कुरा भनिदिउँ, अहिले एक वर्षमा हामीले कलेक्ट गरेको प्रत्येक प्रदेशमा कम्तीमा 700 काण्ड छ, 700 काण्ड छ जसमा ब्याङ्कले गलत गरेको छ,
एउटा प्रदेशमा 700 भनेको 4900 भयो, 7वटा प्रदेशमा 4900।
700 काण्ड छ। र मैले सबैलाई मेसेज दिएर आएको छु, यो एक वर्ष हाम्रो अनुसन्धान हो, कसको समस्या कस्तो छ र मेरो काम के हो।
भनेको फागुन 1 गतेबाट वार्की पारको लडाइँ सुरु भयो। सिआइबीमै तपाईँ पुग्नुहुन्छ भनेपछि त वार्की पारमै गयो नि अब।
फागुन 1 गतेपछि ब्याङ्क नभनिदिउँ, नाम पनि नभनिदिउँ, नेपालको चर्चित ब्याङ्कको सिइओको नाम राखेर सिआइबीमा उजुरी दिपेन्द्र क्यान्डलले राख्छ।
ए सिओको पनि नाम त्यहाँ मेन्सन हुन्छ।
सिइओकै नाममा उजुरी हाल्छु म सिआइबीमा फागुन 1 गतेपछि।
फागुन 1 गतेपछि,
र दिपेन्द्र कँडेलसँग त्यो मान्छेले मात्रै सम्पर्क गर्नुहोस् जो कानुनी रूपमा पीडित हुनुभएको छ, ब्याङ्किङ कसुरको घटना आकर्षित छ, डकुमेन्ट्स बनाएर राख्नुहोस् भनेको छ। पहिलो केन्द्रको मुद्दा मैले मेरो हेर्दैछु, मेरो आफ्नो। केन्द्रपछि हामी प्रदेशमा जान्छौँ, प्रदेशपछि हामी जिल्लामा जान्छौँ, जिल्लापछि हामी नगरपालिकामा जान्छौँ। इच एन्ड एभ्री केस हामी पल्टाउने गरी नै अगाडि बढ्ने अनाउन्स फागुन 1 गतेको अभियानले गर्छ।
फागुन 1 गते घोषणा हुन्छ, घोषणा।
कम्प्लिट। ब्याङ्किङ कसुर विरुद्धको फाइलमा त म एक्लै गएर मुद्दा हालिदिन्छु। यो कुरा चाहिँ सबै ब्याङ्करले सुने हुन्छ, जसले गलत गरेको छ, जसले सही गरेको छ।
ए ब्याङ्कर र यो खुला चेतावनी पनि भयो मिडियाबाट,
खुला चेतावनी हो, मिडियैबाट चेतावनी हो। दिपेन्द्र कँडेलले अरूको नामबाट पनि मुद्दा हाल्न पाउने कानुन छ, अरूको नामै नलिकन मैले मुद्दा हाल्न पाउँछु, उजुरी दिन पाउँछु, गलत काम गरेकालाई ठोकिन्छ।
तपाईँ ब्याक हुनुहुन्न।
के को ब्याग हुने सर? 4, 5, 6 वर्ष भइसक्यो। अब त कपडा पनि अलिकति, अस्ति त सेतोमा बोलेको तर्सिहालेछ ब्याङ्क, अहिले त अब यस्तो छ, खानपिन पनि डरै हुने भयो। अब छोड्छ दिपेन्द्र क्यान्डलले? छोड्दैन नि।
अब तपाईँले यत्रो हामीले माइक्रो फाइनेन्स यसको कुरा गरेपछि अहिले सहकारी पीडितहरू पनि धेरै आइरहेका छन् र पछिल्लो समयमा सहकारी, मैले अब अन्त्यतिर पनि आएँ, सहकारी पीडितको कुरा गर्दाखेरि रवि लामिछाने र जीबी राईको घटना पनि अहिले तड्कारो बनेर आएको छ।
हो।
यो घटनालाई कसरी हेर्नु भएको छ? रवि लामिछाने, जीबी राई सहकारी पीडित
मलाई त अहिले त कस्तो लाग्न थाल्छ, कहीँ न कहीँ सहकारीको पैसा पनि कहीँ न कहीँ राजनैतिक दलका नेताहरूसँग कनेक्सन छ,
हो? तपाईँलाई त्यो आशंका?
मलाई आशंका छ। दोस्रो कुरा, सहकारीमा हजुरले डिपोजिट गर्दाखेरि स्रोत खुलाउनु पर्दैन। यसको अर्थ के हो, भने के हो,
ब्याङ्कमा त चाहिन्छ त,
कहाँबाट ल्याएर तपाईँले हाल्नु भएको छ?
केवाइसी पनि भर्नुपर्छ,
त्यो भएर दुर्गा प्रसाईजीले यो निकाल्नु भएको छ। धेरै नेपालका सरकारी कर्मचारीको लगानी सहकारीमा छ।
कर्मचारीको पनि, नेताको पनि, कालो धन जति सबै सहकारीमा
कालो धन, कालो धन सहकारीमा।
डिपोजिट, स्रोत खुलाउनु परेन। अब अहिले यो जीबी राई र रवि लामिछानेको इस्यु के हुन्छ?
अरे सर, हामी जस्तो मान्छे यो देशमा काम गर्न नपाएर पैसा नभएर या तडपेर हिँडेको छ, अरू धनी कसरी भयो भने कि मैले रातारात के कसरी धनी भयो, कसरी डिपोजिट आउँछ त्यत्रो?
रातारात
त्यत्रो डिपोजिट गर्ने मान्छे छैन नेपालमा।
फेरि आम पब्लिकको पैसा भनेको छ सहकारीले।
के को आम पब्लिकको सबै
अब रकम 16 अर्ब र कति अर्ब
कहाँबाट आयो त्यो पैसा? हरेक पब्लिक त त्यहाँ डिपोजिट भन्दा त त्यही काउली फलाउने पब्लिक देखाएको छु मैले त। त्यत्रो डिपोजिट कहाँबाट आइरहेछ?
भनेको आधी उधी यसो देखाउनको लागि पब्लिकको पनि होला 2-4 हजार, 5 हजार, 10 हजार पब्लिकको, अब बाँकी चाहिँ कालो धन पनि हाल्ने काम हुन्छ।
अलिअलि अलिअलि। अर्को कुरा म भनिदिन्छु, यति धेरै ब्याङ्क विरुद्ध ब्याङ्कले पैसा राखेको तर दिन नसकेको घटना छ नि त, मेरै चेक क्यास गर्न नसकेको घटना छ नि त। यस्तो थाहा पाउँदा नेपालीले त आफ्नो पैसा त झिक्छ नि त, के झिक्दैन? अब त भोलि के हो के हो, खै त पैसा झिकेकै छैन भने चाहिँ पब्लिकको पैसा धेरै देखिँदैन नेपाली ब्याङ्कमा, पब्लिकको पैसा नेपाली ब्याङ्कमा धेरै देखिँदैन। ग्लोबल आइएमएले कति अरब लिएर आयो, कहाँबाट ल्यायो त्यो, किन ल्यायो? नेपालीलाई चुस्न ल्यायो बाहिरबाट।
मैले एउटा बल्छी फसाउने
किन? अस्ति प्रभु ब्याङ्कले ल्यायो लक्जमबर्गबाट, नामै भनिदियो प्रभु ब्याङ्क विरुद्ध उजुरी हुन्छ, ल सिद्धियो। दुर्गा प्रसाईको स्टाइलै भनिदिउँ न, हामी पनि के को डर हो र सर?
ए दुर्गाजीको स्टाइल तपाईँमा पनि सर्यो।
ए प्रभु ब्याङ्कको सिओ विरुद्ध उजुरी हुन्छ, सिआइबीमा लेखेर राखिदिनुहोस् न, सिद्धियो।
अब फागुन 1 गते पछि
फागुन 1 गते पछि अनि लेखेर राखिदिनुहोस्। तयारी भए हुन्छ, आफ्नो तरिकाबाट तयारी भए हुन्छ।
तपाईँको पुरै यो त दुर्गा प्रसाईकै स्टाइल लिनुभयो त।
स्टाइल हो नि सर, मरेर बाँचेको मान्छे हो हामी, के को डर हो सर? माओवादी हो, कसो डराउने हो यो देशमा?
तपाईँले जीबी राई र रवि लामिछानेको विषयमा प्रश्न भन्नु भएन।
त्यो
सहकारी पीडित
अब यहाँ सहकारी पीडित पनि त्यति धेरै देखिया छैन, थोरै देखिया छ।
जीबी राई त अहिले जसरी चाहिँ फरार भनिएको छ नि, अन्डरग्राउन्ड छन्,
नेपाल सरकारले चाह्यो भने 24 घन्टामा ल्याउन सक्छ होइन र?
जीबी राईलाई सक्छ ल्याउन?
सक्छ नि, किन सक्दैन?
तर सकेन, यहाँ अन्डरग्राउन्ड भएको त धेरै दिन भइसक्यो त दिपेनजी।
किन नल्याएको त? किन नल्याएको त?
त्यहाँ रविजीकै कमी कमजोरी केही,
हजुरको
जेबी राई कि जीबी राई म
जीबी जे भए पनि कहीँ न कहीँ मैले के भन्दैछु भने पोलिसी लेभलमा गेम खेल्दा भनेको कुनै पनि कम्पनीको संस्थापक हुँदा, कुनै पनि कम्पनीको सेयर होल्डर मेजर हुँदा पोलिसी लेभलमा हजुरको कनेक्सन हुन्छ।
गीतेन्द्र
पोलिसी लेभलमा कनेक्सन भएपछि नेपालको एडमिनिस्ट्रेटिभ यति यस्तो छ र नेपालको निर्वाचन प्रणाली यस्तो छ, महँगो छ, कहीँ न कहीँ जोडिन्छ।
जोडिन्छ
त्यसकारण यी घटनाहरूले छानबिन सही तरिकाबाट गर्न नपाउने, सिआइबीले पनि गर्न अप्ठ्यारो पर्ने, अनि नेपाल प्रहरी जति सक्षम कहाँको छ यो विश्वमा प्रहरी?
ल, खुल्ला छोड्नु पऱ्यो नि त।
खुल्ला छोड्नु पर्यो नि, हस्तक्षेप हुन्छ, सरुवा हुन्छ, यता हुन्छ यता हुन्छ।
अनि त्यहाँ हस्तक्षेप हुन्छ, राजनीतिक प्रेसर हुन्छ, अनि जता जता पण्डित बाजे उसै उसै स्वाहा गर्ने स्थिति बनाइन्छ पुलिसलाई, अनि प्रहरीले कसरी गर्छ?
ल नेपाल प्रहरीलाई सबै कुरा छोडेर दिउँ त, दुधको दुध पानीको पानी बनाइदिन्छ नि त। कारण
ए जेबी राईलाई 24 घन्टामा ल्याउन नेताहरूले रोकिरहेछन्,
अब त्यही बुझ्नुहोस्।
त्यो किन रोकेका त? यता रविजीतिर तिर त धेरै तेर्सियो त त्यसो भए, त्यसकै लागि हो।
अब यसलाई पोलिटिकल अगाडि बढाउने हो कि? अर्को कुरा मैले नबुझेको, अस्ति कान्तिपुरको बारेमा पनि कुरा गरेको थिएँ, त्यत्रो प्रमाण किन छाप्नु पर्यो? कुरोको उजुरी गरे भइहाल्यो नि यदि गलत गरे रहेछ भने कसैले, होइन भने यो एउटा कुरा कस्तो छ भने कोही कसैले गलत गर्यो भन्ने कुरा उसलाई कारबाही गरे हुन्छ नि त, पब्लिकमै किन देखाइदिनु पर्यो, मिडियामै किन देखाइदिनु पर्यो भन्दा यो कहीँ न कहीँ पोलिटिकल्ली एट्याक हो कि जस्तो देखिने कारण चाहिँ त्यो हो कि मिडियामा देखाइदिएपछि जनताको नजरमा देखाइदिन खोजेको हो नि त।
तपाईँले हामीले संवादै गऱ्यौँ।
कानुनको नजरमा हो भने जनतालाई किन देखाउनु पर्यो? कति मान्छे मारेर कति मान्छे जेलमा छन् मैले चिन्छु र, कति मान्छे चोरी गरेर अहिले जेलमा छन् मैले चिन्छु र, त्यो त कानुनको प्रक्रिया हो नि त। सो कानुनमाथि राजनीति हाबी भएको कारणले गर्दा, कानुनले गरेको काम राजनीतिले बाहिर पर्दाफास गर्ने कारणले गर्दा यसले पोलिटिकल एट्याक गरेको, पोलिटिकल करप्सन भनेको चाहिँ त्यो हो।
हुन्छ दिपेन्द्रजी, अहिलेको यो समसामयिक विषयमा तपाईँ र हाम्रो संवाद भयो, तपाईँले आफ्ना विचारहरू हाम्रो दर्शकमाझ राखिदिनु भयो, स्टुडियोमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much. नयाँ स्टुडियोमा नयाँ तरिकाबाट बस्न पाएँ, खुसी लाग्यो।
नमस्कार।
हात त मिलाउनु पर्छ।
मिलाउँ मिलाउँ।
ल।